नमस्कार। हरिमाया लोहनीज्यूसँग चिनजान भएको लगभग लगभग मेरो त्यस्तै 8-10 वर्ष भयो होला उहाँसँग चिनजान भएको। स्वर्गीय इन्द्र लोहनीज्यूको त नाम मात्रै सुनियो, उहाँसँग प्रत्यक्ष भेट हुन पाएन। त 70 पछाडि म यो क्षेत्रमा सम्वत 70 पछाडि यो क्षेत्रमा छु भनेदेखि यस क्षेत्रका कति व्यक्तिहरू पनि छ, तर हरिमाया लोहनी भनेर त्यो गौरादाको नजिकै बजारको छेउमा उहाँ हुनुहुन्छ भनेदेखि उहाँको अभूतपूर्व एउटा योगदान देखिन्छ समाजमा भनेदेखि उहाँका कृतिहरू पनि धेरै छन् र उहाँका लेखहरू पनि म यहाँ अहिले उहाँकै लेख हेरेर बसेको थिएँ। यो मेरी आमा नेपाल भाग 3 भनेर छ। पहिलेका दुईटा भाग 1 र दोस्रो भाग पनि उहाँले मलाई पहिले उपलब्ध गराउनु भएको थियो। यसभित्र जडीबुटीका स्वदेशीता, उहाँको मन स्वदेशप्रति, समाजप्रति उहाँको मन चाहिँ अधिक नै प्रभावित देखियो। किन त्यो मानिसमा जाँदाखेरि साधु सन्तहरू या कोही गयो भनेदेखि मानिसले हेर्ने दृष्टि, उसका विचारका दृष्टि के छन् भन्ने कुराहरू पनि अनेक प्रकारका अनन्त अलग अलग पृथक हुन्छन्। तर उहाँको जुन विचार थियो त्यो एउटा मलाई विचित्र लाग्छ उहाँको विचारदेखि। उहाँले मलाई आजभन्दा लगभग लगभग 6 वर्ष अगाडि एउटा अन्तर्वार्ता लिनुभएको थियो मिडिया सञ्जाल मार्फत र अङ्कद्वारा उहाँले 12 अङ्क 1 देखि 12 सम्म अङ्क गणना गर्दा अङ्कद्वारा दैवी प्रश्न उत्पन्न गरेर त्यो दैवी प्रश्न दैवी के हो भनेर उहाँले 1 देखि 12 सम्म मलाई सोध्नु पनि भएको थियो। सायद त्यस्तो खालको प्रश्न चाहिँ धार्मिक गुरुवेत्ताहरूले पनि सायद र उहाँहरूलाई पनि सायद नआउला, सोधिएको छैन होला। हुन त शास्त्रीयभित्रकै हुन्, तर तरिका पृथक तरिकाले हुन्छन्। अनि त्यो उहाँका प्रश्न, उहाँको जुन सभ्यता, उहाँको शैली, शील, स्वभाव, म उहाँको माइती गौतमकी छोरी हुनुहुन्छ उहाँ। उहाँका माइतीमा मेरो नजिक सम्बन्ध नभए पनि यो मानवीय सम्बन्ध चाहिँ नजिक छ। जुन हाम्रो नाता सम्बन्धको सम्बन्ध नरहे पनि र उहाँसँग पनि आवत जावत राम्रो छ। एउटा परिवारको जस्तो भाव चाहिँ भएको हुनाले गर्दाखेरि उहाँको जुन then छ अनि उहाँका त्यो कार्यक्षेत्र छ, उहाँका घर व्यवसाय परिवार उहाँका सबै हेर्दाखेरि हामीले समाजमा त्यस्तो एउटा अहिले उहाँको अचानक निधन हुँदा ठुलो एउटा त्यो समाजलाई ठुलो एउटा अभूतपूर्व एउटा चाहिँ उहाँभित्र एउटा ज्ञान भएको एउटा अभूतपूर्व विचार भएको मान्छे चाहिँ एउटा गुमेको छ र समाजलाई एउटा त्यो जुन उहाँको अलिक धेरै अलिक समयसम्म रोगले ग्रसित गरेको थिएन र अलिक वर्षसम्म अझै बाँच्नु भएको थियो भने उहाँले लगभग लगभग 90-95 वर्षसम्म समाजमा सक्रिय हुन सक्नुहुन्छ भन्ने मेरो अनुमान हो। उहाँको निधनले समाजलाई त्यस्ता समाजसेवीहरू छिटो पैदा हुँदैन, त्यसैमाथि पनि नारी राजनीतिका पाटाहरूलाई उहाँले लिएर हिँडिएको देखिएन, होइन? समाजमा उहाँका अन्यलका पाटाहरू देखिएनन्, कहिले देखिएनन्। अब भवितव्य भविष्य उहाँहरूका आफ्ना जीवन सम्बन्धित के हुन् ती विषयहरू आफ्ना हुन्छन्। तर एउटा नारीको एउटा गौरव र प्रतिष्ठा हरिमाया लोहनी भनेको त्यो क्षेत्रमा, झापा क्षेत्रमा एउटा प्रतिष्ठा, ठुलो प्रतिष्ठा गुमेको छ हामीले देख्दाखेरि। यदि राजनैतिकमा आएका थिए भनेदेखि धेरै हो हल्ला पनि हुन्थ्यो होला, तर उहाँको जे होस् सामाजिकमा पनि अहिले देखिराखिएको छ। सबैको श्रद्धाञ्जली। म पनि यही भन्न चाहन्छु। हिजो म स्वयं बिहान उहाँको संस्कार गरेर उहाँलाई अग्नि दिएर श्रद्धाञ्जली व्यक्त गरेर आइयो भने फेरि पुनः पनि उहाँको मुक्त आत्मा सदैव अमर रहोस् भन्ने कामनाका साथ पुनः चाहन्छु। उहाँ यो क्षेत्रको गुमनाम पात्र चाहिँ बाहिरी सामाजिक मिडिया त अब समयले त्यतिखेर थिएन, तर गुमनाम पात्र हामी भन्न सक्दैनौँ उहाँलाई, किनभने बाहिर प्रचारक रूपमा नचले पनि उहाँ भनेको एउटा वरिष्ठ पत्रकार इन्द्र लोहनी माता पनि हुनुहुन्छ भनेदेखि उहाँ जस्तोलाई बडे पत्रकार लोहनी जस्तो पत्रकारलाई जन्म दिने एउटा गुमनाम चाहिँ म भन्दिनँ, तर त्यो बाहिरीका लागिलाई चाहिँ गुमनाम नै छ सामाजिक तर्फबाट चाहिँ होइन। तर उहाँको जुन त्यहाँको गौरव र प्रतिष्ठा छ त्यो त कहिल्यै नमर्ने छ, कसैले गयो भने हेरिहाल्छ नि सबै। मैले हेरिसकेको छु उहाँले के के गर्नुभएको छ भने केही मात्रामा, सबै त मलाई पनि थाहा छैन, तर मैले बुझेको जानेको अनुसारले उहाँका धेरै देनहरू छन् समाजमा। उहाँको स्वभाव एउटा नारीमा हुनुपर्ने धैर्यताशील अनि कडापन होइन, अनुशासन, एकदम एउटा समाजमा सभ्य नारीमा हुनुपर्ने सम्पूर्ण गुणहरू हामी व्याख्या गर्छौँ भनेदेखि त्यो देखिएको छ। उहाँको सरल स्वभाव, सबैसँग मिलनसार, सबैलाई हेर्ने, गाउँ ग्रामीण सबै उहाँका अनुयायीहरू नै छन् र उहाँले गाउँलाई त्यो क्षेत्र आफ्नो क्षेत्रलाई नै अगुवाई रूपले नै उहाँले हेर्नुभएको छ र उहाँलाई धेरै मान्यता छन्। मैले उहाँ थला पर्नुभएको समयमा अलिक अगाडि 3-4 महिना अगाडि पनि गएको थिएँ। त्यतिखेर पनि त्यो अलिक समयदेखि 6-7 महिना अगाडिदेखि उहाँ थला परेर बस्नुभएको थियो। अब जाँदाखेरि त्यतिखेर त बोल्न सक्नुहुन्थ्यो 3-4 महिना अगाडि चाहिँ। अब अहिलेको समयमा जाँदा चाहिँ उहाँको स्वर्गारोहण हुनुभन्दा अस्ति अघिल्लो दिन, हिजो बिहान भयो स्वर्गारोहण पनि, अस्तिको दिन बेलुका पनि गएर हेरिएको थियो। उहाँमा अब बोली वाक्यहरू सबै बसिसकेको थियो। अनि तर जुन उहाँको स्वभावले चाहिँ सबै प्रभावित छन् त्यो क्षेत्रमा। मलाई पनि उहाँको प्रभावले प्रभावित नै बनाएर कहिलेकाहीँ आयुर्वेद फेरि विभिन्न प्रकारका यहाँ अनेकौँ घरभित्र हुने हाम्रा स्वदेशीका उत्पादकहरूका विषयमा लेख्नुभएको रहेछ। उहाँले आफ्नो पहाडको जन्मस्थान, आफ्ना सन्तान, परिवार र उनीहरूको कार्य बसोबास स्थान के गर्छ या सबै उहाँले लेख्नुभएको छ भनेदेखि आफ्ना घर वरिपरि उहाँको एउटा बगैँचा घर वरिपरि अनेकौँ 200-300 प्रकारका बोट बिरुवा, फुल फल, जाति जातिका धेरै चिजको ज्ञान भएको। सबै नारीमा त्यसरी धेरै चिजको ज्ञान हुँदैन। औषधीय गुणका ज्ञान पनि, औषधीय प्रणाली पनि आयुर्वेदद्वारा, हाम्रो स्वदेशी जडीबुटीहरूद्वारा, हाम्रा देशमा भएका वनस्पति सम्पदाहरूद्वारा म उहाँलाई एउटा स्वदेशी मन भन्छु। उहाँ चाहिँ एउटा स्वदेशी मन हो, स्वदेशी आत्मा हो र समाजले सधैँभरि त्यस्तो अवसर त नपाउला, फेरि पनि हुनसक्छ। पुनर् पुनर् पनि उहाँको जन्ममा हामीले के कामना गर्ने भन्दा पुनर् यस्तै सेवा गर्नेमा जन्म प्राप्त होस्, भयो भयो भने नभए वैकुण्ठवासको कामना गर्ने हो। उहाँहरूको मृत आत्मा भइसकिसकेपछि कसैको आलोचना, त्यो आलोचना गर्न पनि ठिक हुँदैन कसैको, र कसैको हुँदैन पनि नहुनु। उहाँभित्र त्यो देखेँ मैले, उहाँभित्र कसैको, उहाँलाई कसैसँग आलोचना, कसैको नकारात्मकता उहाँभित्र थिएनन् त्यस्ता पक्रिने विषयहरू, किनभने अज्ञान चाहिँ उहाँको दिमागमा थिएन, यो भन्ने हामीले स्पष्ट देखेका छौँ। म उहाँको माइतमा उहाँको एकजना मात्रै भाइ हुनुहुन्छ। उहाँसँग म हुन त अब मेरो बा जस्तै उमेरको, तर हामी यारी दोस्ती साथी जस्तो भएर उहाँहरूको माइती घरमा, उहाँको घरमा गएर बस्ने आउने। अहिले पनि उहाँकै माइती घरकै यता जग्गापट्टि अहिले केही समयमा यहाँ मन्दिरको छेउमा म आएर यता हाम्रो एउटा कुटी छ, यहाँ बस्ने गरेको छु। अनि उहाँलाई आइजाइमा पनि चिनिएको थियो। तसर्थ त्यस पश्चात उहाँको घर हेर्न नै गएको थिएँ म स्वयं। त्यहाँ त्यो गौरादा क्षेत्र सन्तोष विष्टज्यूले उहाँ भाइ ठाउँमा मलाई भेट गराइदिनु भएको थियो लगेर, र उहाँले नै त्यतिखेर के हो भन्ने विषय, बाबा किन आउनुभएको, के रहेछ बाबाका ध्येय भन्ने विषयहरू पनि म जडीबुटी र स्वदेशी विषयको प्रचार र योगाको प्रचार हेतु गएको थिएँ उहाँको क्षेत्रमा। त्यतिखेर उहाँ सशक्त हुनुहुन्थ्यो, उहाँलाई रोग थिएन, निरोग हुनुहुन्थ्यो, कुनै प्रकारका रोग थिएन। अलिक पछाडि चाहिँ अपरेसन घुँडोहरूको के के को पनि गराउनु पर्यो, निरोगी हुनुहुन्थ्यो। अनि उहाँको प्रतिक्रिया दिने, उत्तर दिने, प्रश्न गर्ने शैली पत्रकारभन्दा कुनै कम थिएन। सायद पत्रकारमा कम्ती नै नलेज होला प्रश्न गर्नलाई चाहिँ, र कुनै पनि प्रस्तावको विषयको उहाँभित्र धेरै नलेज र क्षमता त्यो त थियो। अनि उहाँको प्रतिक्रिया दिने शुद्ध प्रष्ट भावना, प्रष्ट बोल्ने, कसैमा छलकपट त्यो देखियो सब बाहिर। त्यो भए त अब त हुनुहुन्न, भइदिएको भएदेखि अझै पनि त्यो समाजमा केही आशाका किरणहरू थियो, तर उहाँको परिवारमा अन्य पनि त्यसमा पछाडि हुनुहुन्न समाजप्रति भन्ने मलाई धारणा छ। र पृथ्वीमा नारीलाई गहना देवीको रूपमा सम्झिन्छु म, किनभने देवीको रूप नै हो पृथ्वीमा नारी भनेको। नारी भनेको एउटा शक्ति हो। उसले संसारलाई नारीले जस्तो शिक्षा दियो, संसारले त्यो शिक्षा लिने हो। उहाँ एउटा भनिगए एउटा शुद्ध आत्मा हुनुहुन्थ्यो। त्यो क्षण दैव संजोगै त्यो दिन तपाईँ पनि आइपुग्नु भएर जाउँ भन्नु, म त हिजो भोलिपल्ट बिहान जाउँला भनेर भन्दै थियौँ, धन्न गइयो अघिल्लो क्षणमा। केही क्षण उहाँसँग अब निस्तेज अवस्थामा पुग्नु भएको थियो होइन। त्यो क्षण एक प्रकृतिको त्यो क्षणिक उहाँको छेउमा जाँदाखेरि र उहाँलाई निहाल्दाखेरि यो संसारमा अनेकौँ आए, अनेकौँ गए, अनि जानै पर्ने रहेछ सबैले। हिजो अस्तिसम्म त्यस्तो सशक्त हुनुहुन्थ्यो, सबै उहाँका अगाडि पछाडि आउँथे, आपत पर्दा विपद पर्दा होइन। उहाँले सबैलाई आफ्नो यथाशक्ति र शक्ति अनुसारले नै उहाँले कसैलाई निराश पठाउनुहुन्न थियो भनेदेखि मलाई चाहिँ एउटा कुरो हो कि काहीँ पनि यो नारीहरू संस्कार र ज्ञान गुणले युक्त हुन्छन् भने त्यो नारीको निधन अर्थात् प्राण गइसकिसकेपछि अलिक शून्यता नै लाग्छ र पहिले नै अलिकति शून्यता महसुस भएको पनि थियो। भन्न चाहन्छु र बारम्बार पनि भन्न चाहन्छु कि उहाँको आत्माले पुनर् ऊर्जा शक्तिसहितको मुक्ति प्राप्त गरोस् र सदा सर्वदा वैकुण्ठको वास होस्। उहाँलाई अनन्त कोटि श्रद्धाञ्जली समर्पण गर्न चाहन्छु।